कसलाई भनौँ घर परिवार समाजको कति दोषी बनु। भोलि राम्रो होला सोच्यो आज फेरि उस्तै। दिन बित्छ वचन सही रात आँसु पुस्दै। नहट्छ मनको बादल नकाल आउँछ लिन। जानै बाजी लाउँदा पनि होइन राम्रो किन। दया लाग्छ विरह जाग्छ आफ्नै भाग्यदेखि। भुमरीमा पिल्सिएकी म हुँ चम्पादेवी। चम्पादेवी, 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 चम्पादेवी।
ओहो शर्मिला भाउजू, आज त तपाईँ पनि बजार आउनु भएको रहेछ त।
ढोक गरे पण्डितजी।
भाग्यमानी हुनु। कोसित आउनुभयो कि त्यो पठाइनीलाई पनि ल्याउनु भयो?
के भन्नुहुन्छ पण्डितजी, मैले त कुरै बुझिनँ त।
तपाईँहरू घरमा को को बस्नुहुन्छ ल भन्नु त?
आमा छोरी बस्छु नि, यो त हजुरलाई पनि थाहा छ त।
हो, त्यही छोरी पनि आइछन् कि भनेर सोधेको हो।
त्यो पनि आइछे, यतै कतै गएकी थिए।
खोइ त,
ऊ ए हो मेरो छोरी।
ए केटी त हलक्कै बढी छ। हेर्नुहोस् है शर्मिला भाउजू, बुढा पाखालाई भन्थे पाकेको केरा र हलक्कै बढेको छोरी यत्तिकै राख्नुहुन्न रे।
ल छोरी पनि आइपुगे।
खोइ त के किन बजारबाट?
हामीले त पानीपुरी खाएको।
अनि नानी तिम्रो नाम चाहिँ के हो?
सावित्री। आमा, हामी एकछिन घुमेर आउँछु ल।
ल ल, धेरै टाढा नजाऊ है, घर जानुपर्छ नि।
एउटा राम्रो घरबाट कुरा आएको छ, केटा उम्किने नहुने खालको छ, त्यो पनि मेरै मान्छे। हामीले त जसरी भए पनि त्यही खानदानी घरमै पार्नुपर्छ।
खोइ हजुर, म के भनौँ, उसलाई पनि त सोध्नु पर्यो।
छोरीले आमा मेरो बिहे गरिदेऊ भनेर भन्छ त, त्यो त आमाले आफै बुझ्ने कुरा हो नि। हेर त के विधि सप्रे कि फर्सी धेरै पाक्यो भने कुहिन्छ, त्यसै भनेको होइन नि बुढापाकाले, बुझिराख।
खोइ के भनौँ म, महँगीको जमाना छ, खर्च वर्चको मुस्किलले झन् गाह्रो परेको छ।
तपाईँलाई नपत्याउने को छ र? तपाईँले मुख बाहिर मात्र पुग्छ, सबै काम सजिलै बन्छ, मिलाई मिलाइकन। अझै पनि तपाईँले त्यो छोरीलाई धेरै दिन घरतिर राख्नुभयो भने कुन चाहिँ हाम्रो गाउँको उरोन ठेउडाले लैजान्छ ठेगान छैन नि फेरि।
खोइ त पण्डितजी, के गरौँ, फेरि ठुलै खर्च लाग्छ होला।
तपाईँले खर्चको के चिन्ता लिनुहुन्छ, सबै चाँजो पाँचो म मिलाइहाल्छु नि।
एकचोटि त छोरीसँग सल्लाह गर्नै पर्छ।
कसले गर्यो मलाई फोन? हेलो, ए हजुर, हस् हस्, म आउने आँटेँ। तपाईँ ढुक्क हुनुहोस्, सबै चाँजो पाँचो म मिलाउँछु। हस्, अहिले म लाग्छु। हस्।
अनि उहाँ चाहिँ को नि?
उहाँ चाहिँ हजुर हाम्रो दुलै नानीको आमा।
एहे नमस्कार हजुर।
नमस्कार काजी साहब, नमस्कार। आउनुहोस् न, यतै बसौँ।
जाउँ काजी साहब।
ओहो पण्डितजी, आज तपाईँ घरमै? अनि काजी साहब हजुर पनि ढोक गरेँ।
आउनु परेको नि। अनि खोइ त सावित्री?
ओडाको तालिममा सिप सिकाउनु गएकी थिएँ, बेलुका मात्रै आउँछे।
तपाईँहरू सम्धि सम्धिना हुन लाग्नुभयो। तर सुन्नुहोस् है हजुर, यो बे चाहिँ सर्टकटमा गर्नुपर्छ। अब ढिला नगरिकन टिकाटालोमै यो बे सक्नुपर्छ। अनि अर्को कुरो, मैले यहाँ सावित्रीलाई चाहिने एक सरो गहना र सबै लथ कपडाहरू यहीँ ल्याइदिएको छु। ल तपाईँहरू चाहिँ ढिला नगरिकन बिहानै त मन्दिरमा आउनु होला, बाँकी कुरा हामी त्यहीँ गर्नेछौँ। अहिलेलाई यो लिनुहोस्।
हुन्छ हजुर।
हस् त अहिले ल लाग्छ है त। हस्।
हस्। मङ्गोलाई तनोहरी। ल बेहुलाले बेहुलीलाई माला लगाइदिने र बेहुलीले पनि बेहुलालाई माला लगाइदिने। ल लगाइदिन।
उहाँ विदेशी काजीका छोराहरूको बिहे एक महिना लगाएर 50-55 अर्ब खर्च गरेर धुमधामले गर्छन्। अब हाम्रा गाउँका काजीको ताल चाहिँ अब भोज खुवाउनु पर्छ भन्ने यसरी साटासुट्ट गर्छन्। के अरे काजी साहब यो?
टुल्के, अरूको बिहाको दाजो गरेर हुन्छ? यो त हाम्रो बस्ने काजीको संस्कारै यही हो, यही तरिकाले बिहा गरिन्छ। कुरो बुझिस्?
अब बुझेँ काजी साहब, बुझेँ।
लौ त हजुर, मेरो फुल जस्तै छोरीलाई तपाईँहरूकै काखमा सुम्पेको छु। मारे पाप पाले पुण्य।
सबैको जोडी भगवान्ले मिलाउँछ भन्थे, हाम्रो जोडी त पण्डितले मिलाइदियो। अब भने हाम्रो जोडी जम्ने भयो।
काजी साहब, केटी त असली हिरा परेकी हो नि। त्यो तपाईँको सावित्री भनौँ नि बुहारी, मलाई कम्ता गाह्रो भयो त्यसलाई यस घरमा भित्राउन। अब काजी साहबले कुरा मिलेपछि आउनु फरक पर्दैन भन्नुभएको थियो, म त त्यही भएर यति राति भयो नि आएँ। अब कुरा बुझे भइगयो।
भनेपछि पण्डितलाई दक्षिणा टक्राउनु पर्यो। मैले कुरो बुझिहालेँ नि। ल तपाईँले भनेपछि ल 1 2 3 4 5 6 7 8 9 10। ल अब ल ल
ए बुढा, यतिका पैसा किन दिन लाग्नु भएको? के कारण हो?
भइगयो नि त राधा, कति लोभ गरे कि होइन? तिमीलाई नपुग्दो के छ? दुःख गरेपछि दुःख त बुझिदिनु पर्यो नि, त्यति पनि कुरो बुझ्दिनौ?
तपाईँ चुप लाग्नुहोस्। मेरो एउटा छोराको बिहे त्यसरी मुसाको जस्तो लुकाएर गर्ने मेरो मन कदापि मान्दैन। मेरो छोराको बिहे बाल ठोकेर गर्नुपर्छ।
शान्त बसिसोस् न हजुर, घरमा लक्ष्मी आएकी छिन्।
लक्ष्मी होइन, यो त अलक्षिणी हो, अलक्षिणी। म त्यसलाई यो घरको बुहारी कदापि मान्ने छैन।
होइन ए बुढी, होइन हामीलाई देला नि त भने।
एकचोटि गएर कुरा राखौँ न।
होइन के चाहिँ गलफती गरेर बसिरहेका यो बैरागी राई र भाउजू?
के हुने नि टुल्के बाबु, यी मकै छोराइराखेको देख्नु भएन?
त्यो मकै छुडाएको त देखेँ, के कुरा गरे पो भन्या त?
के हुनु र बाबु, सानो सहयोग मागौँ कि भनेर जान लागेको। के हामी जस्तोलाई सहयोग गर्नु होला र काजी साहबले?
के कुरा गर्नुहुन्छ भाउजू पनि? अहिलेको जमानामा यो जातपातको कुरा गर्नु भने त मानव धर्म विरुद्ध हो, बुझ्नुभयो?
तिमीले भनेर मात्रै के गर्नु टुल्के बाबु, तर सारा समाजले बुझ्नु पर्यो नि यो कुरो।
अब तपाईँको कुरो पनि ठिकै हो, तर यो समाजलाई हामीले विकासको क्रम सँगसँगै परिवर्तन गर्दै लानुपर्छ।
काजी साहब कहाँ जाने कि भनेर सल्लाह गरेको।
ए ल ल, अब राम्रोसँग कुरो मिलाएर आउनु है। अहिले चाहिँ मलाई अलिकति हतार छ, अब म चाहिँ लागेँ। ल।
हो नि, बिहेको पार्टी त दिनु परिहाल्यो नि। ल ल, तिमीहरू त्यहीँ बस्दै गर, म आइहाल्छु। अनि सुन त, आज रातभरि पार्टी हो नि फेरि, भोलि एकैचोटि घर हो है। ल ल ल ल ल ल।
कहाँ हिँड्न लाग्छ बाबु?
ए कहीँ पनि होइन मम्मी, त्यहाँ साथीहरूसँग यसो रमाइलो गर्न जान लाग्यो। ल आज म घर आउँदिनँ होला, बुवालाई पनि भनिदिनु है।
के तालको हो यो?
ल गएँ मम्मी म।
बाबु हेलमेट त लाएर जा।
ल, मोबाइलमा पनि विभिन्न रङ्ग बिरङ्गका नाटकहरू देख्न पाइन्छ। अहिले कस्तो जमाना आयो बा, के हेर्नु रे, बाँच्नु पर्दो रहेछ। विचित्रका रूप रङ्ग देख्न पाइन्छ। जे होस्, मोबाइलले टाइम पास गर्ने काम चाहिँ गरिरहेछ। ए, अजयको पो फोन आयो बा। हेलो,
हेलो काजीबा, हजुरको छोरा सानो बाबु यहाँ दुर्घटनामा परेर मैले स्वास्थ्य चौकी ल्याएको छु।
के रे मेरो छोराको एक्सिडेन्ट भयो रे। ए बाबु, कसरी एक्सिडेन्ट भयो बा? न, ए तिमीहरू बाहिर आऊ न।
यो अलक्षिणी घर बसेको नासै पार्ने भयो।
अहिले के गरे यो कोट घर
घरबाट ननिकाली भएको छैन।
त्यस्तो अवस्था चाहिँ यहाँ घर आएर राखेको छ। त्यहाँ भित्र जाऊ, ए बुहारी जाऊ, जाऊ भित्र जाऊ। ओ छोराको एक्सिडेन्ट भयो रे, त्यो अवस्था चाहिँ तँ घर आएर राखेको निकाल, म त्यहाँ पुगेर आउँछु।
म चुप लागेर बस्यो भने त यसले टाउकोमा टेकिहाल्छ नि।
ल ल, तपाईँको भिसा एक हप्ताभित्र झर्छ, तपाईँ ढुक्क हुनुहोस् न। ल ल, फोन राखेँ अहिले। दिदी ढोक गरेँ।
भाग्यमानी बाबु,
आज अचानक मेरो दिदीको दर्शन गर्न पाएँ।
म तेरै भान्जाको बारेमा कुरा गर्न आएको।
ल दिदी, तपाईँ ढुक्क हुनुहोस्, भान्जा बाबुलाई यही हप्ताभित्रमा बाहिर पठाइदिन्छु। भिजा, टिकट, खाने बस्ने, कलेजको फी गरेर जम्मा जम्मी 20 लाख जति लाग्छ दिदी।
पैसाको त चिन्तै नगर न, पर्सिकै दिन सबै पैसा तेरो हात लगाइदिन्छु म।
तपाईँ ढुक्क हुनुहोस्।
ल अब म गएँ, सबै ठिक पारेछ है।
हस् दिदी।
ल बाबु, राम्रोसँग जानु, पुगेपछि खबर पठाउनु। अब के गर्छस् त बाबै, तेरी आमाले हतार हतारमा विदेश पठाउन थाली, आफ्नै देशमा केही गरेर देशको सेवा गरेको हेर्ने मन थियो, यत्तिकै भयो।
जाने बेलामा त छोराले राम्रो बोलेको राख्नुहोस् न। ल बाबु राम्ररी जानु है, पुग्ने बित्तिकै कल गर्न नबिर्सिनु है।
ल भान्जा बाबु, एयरपोर्ट जान ढिलो भइसक्यो, बाटोमा जामसाम पर्न सक्छ, हामी गइहालौँ।
हस् जाउँ मामा।
बा आमा राम्रोसँग बस्नु होला, म गएँ। जाउँ आमा।
आमा खै मै कोर्छु के, अब त म ठुली भइसकेँ नि, अब हजुरले कोर्नु पर्दैन के।
खै काङ्गीले जति ठुली भए पनि मेरो लागि त सानै छेस्।
है।
होस् हवासै उडिछ है क्या हो, सबै चिया उम्लेर गइसक्यो। यसलाई त के गर्नु र?
चिया ल्यायो? ल है, ल ल।
आमा चिया।
यहाँ पूजा गर्न लागेको देखिनस् कि तेरो आँखा मती पनि लागेको छ?
त्यस्तो होइन आमा, यहाँ चिया सेलाउँछ कि भनेर हो।
सेलाए त ताएर लिन, तेरो अरू काम के छ र? के सक्दिनस् त्यति पनि?
हस् आमा। हजुर।
दर्शन गरी काजी साहब, दर्शन गरी काजी साहब।
ल ल त्यहाँ बस बस। अनि के भन्न आयो त तिमीहरू?
हजुर जस्तो दानी व्यक्तिले भेट्न यतिकै आउँछ यिनीहरू, माग्न आएको होला नि माग्न।
काजी साहब, हाम्रो त रोजीरोटी नै खोसियो। गाउँलेले हामीले सिलाएको लुगै लाउन छाडे, बजारमा आएको झिलिमिली लुगा लाउन थाले।
यसको मतलब तिमीहरूलाई मैले के गरिदिनु पर्यो त? सिधा सिधा भन।
अर्थ केही पनि होइन काजी साहब।
सुनिदिने छैनन् मेरा पीडा कसलाई भनु, घर परिवार समाजको कति दोषी बनु, भोलि।